नमस्कार तपाईँहरू सबैजनालाई, म नारुत राई र आज है फेरि म यो भिडियोमा आइरहेको छु। हिजै पनि मैले है, किनभने म यो भिडियोमा किन आउँदैछु भन्ने चाहिँ विशेष गरी हिजै पनि मैले देखिरहेको थिएँ है, यो एसपी शर्मा है, यो एसपी शर्माले है एकदम के के भनिरहेको थियो, तर त्यसमा मलाई केही बोल्नु मन परेन, किनभने मलाई रिप्लाई पनि गर्नु मन परेन यो एसपी शर्मालाई है। तर आज पनि फेरि एसपी शर्माले यस्तो खालके स्टेटमेन्टहरू लिएर आइरहेको छ है, यस्तो खालके कुराहरू लिएर आइरहेको छ अजय एडवर्डको विरुद्धमा है। र त्यसको लागि चाहिँ म फेरि पनि यहाँ आज है मिडियाबाट म उहाँलाई भन्न चाहन्छु है, किनभने विशेष गरी उहाँले के भन्नुहुँदैछ अहिले यो विशेष गरी यो बलुवाबासको ब्रिजको कुराहरू गर्नुहुँदैछ है। र यो बलुवाबासको ब्रिजको कुरा चाहिँ अहिले अहिले गरेर हुँदैन, यो एनओसीहरूको कुरा चाहिँ तपाईँहरूले अहिले गरेर हुँदैन, किनभने यो अलरेडी बनिसकेको ब्रिज हो। अनि एनओसी भनेको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट हो र त्यो नो अब्जेक्सन सर्टिफिकेट चाहिँ नि त्यो गाउँको जनताले नै अब्जेक्सन गरेको छैन भने चाहिँ तपाईँ को हुनुहुन्छ एउटा अब्जेक्सन गर्ने? तपाईँको गोजीमा छैन त चुप लागेर बस्नुहोस् न। तपाईँलाई किन चाहिँ यस्तो साह्रो उयो भएको, साह्रो परेको अरूसँग, हँ? अनि त्यो गाउँको मान्छेले अब्जेक्सन गरेको छैन भने तपाईँलाई चाहिँ अब्जेक्सन गर्ने चाहिँ तपाईँ कस्तो खालको नेता पनि हौ भन? तपाईँलाई लाज सरम पचेको नेता रहेछ हौ। तपाईँ त एउटा तुच्छ नेता रहेछ, गाउँको लागि भलाइ नसोच्ने नेता हुन्छ नि। अदरवाइज तपाईँले यस्तो कुराहरू, यस्तो प्रश्न उठाउनु तपाईँलाई लाज लाग्दैन? त्यो गाउँको लागि बन्नेको कुराहरूमा तपाईँलाई यस्तो भन्नु लाज लाग्दैन? अन्त तपाईँले यस्तो साह्रो पर्छ भने तपाईँ आफै बनाउनुहोस् न त। बाँसको ब्रिज बनाउनु अरे, बाँसको ब्रिजबाट मान्छे लडेर मर्दैन? पक्का ब्रिज बनाउँदा त के भयो त्यहाँनिर बाढले? बाँसको ब्रिजबाट झन् कति मान्छे के हुन्छ? हिजै मात्रै एउटा त्यो सुरज राई लड्दाखेरि तपाईँहरूले अहिले त्यही स्टेटमेन्टहरू पनि दिइराख्नु भएको छैन तपाईँहरूले? त्यहाँ सुरज राई लड्दाखेरि अजय एडवर्डले केही हेल्प गरेको छैन भनेर तपाईँहरू जस्तै त्यो 50,000हरू दिँदाखेरि नि फ्यार न्युजतिर देखाउने मान्छे होइन अजय एडवर्ड। अजय एडवर्ड सोसियल एक्टिभिस्ट हो। अनि उसले गरिरहेको कुराहरू छ, गरिरहेको छ, हामीहरूले पनि देखिरहेको छौँ, गरिरहेको छ। तर उसले यसरी क्या मिडिया सेलतिर निकाल्दैन, किनभने त्यो चाहिँ अजय एडवर्ड र त्यो सुरज राईको परिवारभित्रको कुरा हो। उसले त्यसरी सबैजनालाई आफ्नो परिवार जस्तो सोच्छ, तपाईँहरू जस्तो होइन फ्यार देखाउने दिएँ मैले भनेर। अनि अहिले त्यो डोनेसनको कुराहरू गर्नुहुँदैछ। त्यो डोनेसन उठाउँदा तपाईँलाई त्यस्तो साह्रो पर्दैछ भने तपाईँ आफ्नो गोजीको पैसा खर्च गरेर ट्रिटमेन्ट गराउनुहोस् त लु। तपाईँ यत्रो वर्ष एउटा पोलिटिकल पावरमा बस्नु भएको होइन, अहिले त्यो प्रशासनहरूको डर देखाउनु हुँदैछ त बलुवाबासको ब्रिजको कुरामा त एकदम प्रशासन आउँछ अरे। के तपाईँलाई त्यहाँ हामी त्यो आम जनताहरूलाई चाहिँ यसरी प्रशासनको डर देखाउँदाखेरि डराउँछ भनेर तपाईँ यस्तो बोल्नु भएको? हामी डराउँदैन, बुझ्नुभयो? हामी हाम्रो पार्टीकोहरू डराउँदैन, किनभने हामी चाहिँ सिद्धान्तवादी छौँ, हामी सिद्धान्तसँग चलिरहेको छौँ, स्ट्रेट फरवर्ड छौँ, राम्रोसँगले गरिरहेको छौँ काम, अनि हामी एकदम क्रिस्टल क्लियर छौँ र त्यही कारण हामी डराउँदैनौँ प्रशासनसँग पनि। र म प्रशासनलाई पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले पनि यस्तो खालके, यस्तो यो गति छाडा तुच्छ चारानाको भर नभएको नेताहरूको कुरा सुनेर चाहिँ अरू नेता, अरू त्यहाँनिर भएको राम्रो मान्छेहरूलाई चाहिँ डिप्राइभ नगरिदिनुहोस्, किनभने तपाईँहरू पनि मान्छे हो अनि तपाईँहरूको मन छ होला, तपाईँहरूले पनि देखिराख्नु भएको छ है, बलुवाबासको ब्रिजले गर्दा कतिलाई राम्रो भइरहेको थियो त्यहाँनिर, त्यो कुराहरू सबै देखिराख्नु भएको छ। र तपाईँहरू पनि अलर्ट हुने टाइम आएको छ। प्रशासनलाई पनि यो यस्तो तुच्छ चारानाको भर नभएको नेताहरूले चाहिँ तुच्छ बनाउँछ गाउँ समाजमा। त्यही कारण आफ्नो तपाईँहरूको ट्यागलाई पनि जोगाएर राख्नुहोस् यस्तो नेताहरूबाट चाहिँ भनेर म प्रशासनलाई नम्र निवेदन गर्न चाहन्छु। र एसपी शर्मालाई चाहिँ म फेरि पनि भन्न चाहन्छु, तपाईँ यस्तो हावा हावाको कुराहरू गर्दै बस्नुभन्दा बरु गरेर देखाउनुहोस् आँट छ भने। अहिले लु तपाईँकोमा आँट छ भने त्यो सुरज राईको सबै ट्रिटमेन्ट गरेर देखाउनुहोस्, स्याल्युट हामी नै ठोक्छौँ। हामी हाम्रो पार्टीकोहरू चाहिँ एकदमै सत्यवादी छौँ र हामी ठोक्छौँ तपाईँलाई स्याल्युट। तर तपाईँले गर्नु सक्नुहुँदैन भने अरूले गरिरहेकोमा तपाईँले बाधा ल्याउने कुराहरू नगर्नुहोस्। र तपाईँ चाहिँ फेरि पनि म भन्दैछु, तपाईँ त्यो प्रशासनको डर नदेखाउनुहोस् गाउँ बस्तीमा, किनभने हामी पनि प्रशासनसँग बोल्न सक्छौँ, हामी पनि प्रशासनसँग डिल गर्न सक्छौँ, बुझ्नुभयो? तपाईँ मात्रै होइन, त्यहाँ बाठे एउटा दार्जिलिङमा एउटा पोलिटिकल पावरमा बस्यो भन्दैमा सबै दार्जिलिङ मैले हेरेको छु भन्ला जस्तो पाराले बस्ने मान्छे होइन हामी, बुझ्नुभयो? हाम्रो पनि चारवटा आँखा छ, तपाईँ मात्रै बाठे भएँ म भनेर नबस्दा पनि हुन्छ त्यहाँनिर। अन्त एउटा के भन्छ, इन्डिया जस्तो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ तपाईँले चाहिँ दार्जिलिङमा चाहिँ डिक्टेटरसिप ल्याउनु खोज्नुहुँदैछ। कुन चाहिँ डिक्टेटरसिप हो? तपाईँले कुन चाहिँ डिक्टेटरसिप ल्याउनु खोज्नुहुँदैछ त्यहाँनिर? हामी टेर्दैनौँ तपाईँलाई, बुझ्नुभयो? हामी तपाईँको कुराहरू मान्दैनौँ पनि, टेर्दैनौँ पनि, अनि हामी पनि डराउँदैनौँ, बुझ्नुभयो?